आज फेरि साथीहरू तपाईहरुको लागि हैन यहाँ रोमानियाको बारेमा यसो हल्का फुल्का कुराहरू सेयर गर्दैछु। आजको भिडियोमा चाहिँ रोमानिया आउँदा राम्रो कि नआउँदा राम्रो, यदि रोमानिया आयो भने अब कस्तो तरिकाले आउने, कस्तो सोच बोकेर आउने, अब रोमानिया आइसकेपछि कति वर्ष बस्दा चाहिँ राम्रो हुन्छ, अनि रोमानिया आइसकेपछि चाहिँ अर्को कन्ट्रीहरू जानु पर्यो भने चाहिँ अब ठिक हुन्छ कि हुँदैन भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्दैछु साथीहरू। यदि तपाईहरु जो कोही पनि रोमानिया आउने सोचमा अनि रोमानिया एप्लाई गरेर बसिराख्नु भएको छ भने चाहिँ टक्क यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि साथीहरू यहाँ रोमानियाको बारेमा चाहिँ सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म यतातिर बाहिर आइसकेको छु है। म चाहिँ आज यतातिर हिँड्दैछु, मेरो पुरानै जक्सनतिर हिँड्दैछु साथीहरू। यस्तो ठाउँमा पनि घर छ है, यस्तो ठाउँमा पनि घरहरू छ है साथीहरू। मेरो पुरानो जक्सन देखाउँछु है तपाईहरुलाई, किनकि म समरमा चाहिँ प्रायः जस्तो यतै भिडियो बनाउँछु। अहिले चाहिँ बेहाल छ मेरो जक्सनको, पुरानो जक्सनको है, त्यो देखाउँछु तपाईहरुलाई मेरो पुरानो जक्सन। अनि आज चाहिँ म चट्टापारामा यता बाहिर आएको छु साथीहरू। अब कतिचोटि भन्नु होइन, मेरो रुममा चाहिँ यसो भिडियो बनाउने अवस्था छैन, लास्टै डिस्टर्ब भइरहेछ भनेर। ए मेरो पुरानो जक्सन हेर्नु है साथीहरू, हेर्नु न अहिले यो रुखमा एउटै पात छैन, बिचरा मरेको जस्तो बेहाल भइरहेछ होइन। यो टक्क यो डुङ्गामा बसेर हो मैले भिडियो बनाउने चाहिँ समरमा। आज चाहिँ त्यहाँ बस्ने अवस्था छैन, लास्टै चिसो छ, त्यही भएर यसो बाहिर आएको बेलामा, मौसम राम्रो भएको बेलामा लहर लहर हिँडेरै भिडियो बनाएको राम्रो। त्यही छ। आजको भिडियोमा चाहिँ साथीहरू आज पनि यसो छोटो मिठो इन्फर्मेसन नै हो तपाईँहरूको लागि होइन। आज चाहिँ म के भन्न चाहन्छु भने साथीहरू होइन, किनकि धेरै जस्तो मान्छेहरू अहिले जो पनि अब रोमानिया मात्रै रोमानिया मात्रै भनिराख्नुहुन्छ होइन, त्यही भएर रोमानिया चाहिँ आउँदा राम्रो कि नआउँदा राम्रो, यदि आयो भने कस्तो खालको फाइदा हुन्छ भन्ने कुराहरू यसो छोटो मिठो सेयर गर्न चाहन्छु तपाईँहरूको लागि होइन। अब कति कामको मात्रै भिडियोहरू बनाउनु होइन, आज चाहिँ यसो तपाईँहरू अब जो पनि रोमानिया मात्रै एप्लाई गरिराख्नुहुन्छ, रोमानियामा चाहिँ के कस्तो कामहरू हुन्छ, कस्तो रुल्सहरू छ, अनि आउँदा राम्रो हुन्छ कि नआउँदा राम्रो हुन्छ भन्ने विषयमा छोटो मिठो कुराकानी गर्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू यदि रोमानियामा एप्लाई गरेर बसिराख्नु भएको छ, रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। अनि यदि तपाईँहरूको आफन्तहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने उहाँहरूसम्म पनि सेयर गरिदिनु होला साथीहरू, ताकि उनीहरूले पनि अब रोमानियाको बारेमा यसो हल्का फुल्का कुराहरू थाहा होस् न होइन यहाँको बारेमा। यहाँ चाहिँ रोमानियामा भनेको यस्तो यस्तो होटलहरू मात्रै छ साथीहरू, ठुल्ठुलो अब गल्फ कन्ट्रीमा जस्तो ठुल्ठुलो बिल्डिङहरू हुँदैन होइन, यस्तो सानो सानो होटलहरू हुन्छ। र दामी छ नि ठाउँ हेर्नु न, यतापट्टि ब्ल्याक सी होइन, यतापट्टि यस्तो राम्रो राम्रो होटलहरू छ। यस्तो दामी अवस्था छ क्या। हो यहाँ माथि टुप्पोमा दुईटा बकुल्ला पनि बसिरहेछ, यसलाई बकुल्ला नै भन्छ होला। त्यही छ साथीहरू, दामी छ यार ठाउँ, एकदम राम्रो ठाउँ छ है। त्यही भएर मेरो चाहिँ जक्सन नै यतातिर हो क्या भिडियो बनाउने। तपाईँहरूले कति देख्नुभयो होला, म खालि यतैतिर मात्रै आएर भिडियो बनाइरहेको हुन्छु प्रायः जस्तो। त्यही छ साथीहरू, मेरो जक्सन यतै हो। यस्तो दामी दामी होटल छ यार। आम्माहो, यहाँको मान्छेहरूले चाहिँ ठुल्ठुलो होटल ठुल्ठुलो बिल्डिङहरू चाहिँ बनाउँदैन क्या प्रायः जस्तो, यस्तै सानो सानो चिटिक्क परेको घरहरू होटलहरू, घर भए पनि यस्तै बनाउँछ, सानो पुरा चिटिक्क परेको होइन, गार्डन साइड एउटा गाडी साडी राख्ने पार्किङ देख्न सक्नुहुन्छ। यस्तो ब्ल्याक सी जाने गेट, यतातिर फुलै फुलले सजाएको हुन्छ। अहिले चाहिँ सब मरिरहेछ। हाम्रो नेपालमा हुने चिज पनि छ यहाँ यतातिर होइन। यो यस्तो चिज यो के हो देख्न सक्नुहुन्छ, यो घरहरू होइन, भोलि पर्सि यहाँ अङ्गुरको बोट, यो चाहिँ अङ्गुरको बोट हो, अहिले झपक्कै मरिरहेछ साथीहरू। त्यही छ, यस्तो छ अवस्था अहिले चाहिँ पुरै। यहाँको मौसम चाहिँ खत्तम छ साथीहरू, खत्तम, पुरै चिसो, केही अब सबै रुखहरू बोट बिरुवाहरू सबै मरेको जस्तो हुन्छ होइन। जब समर लाग्छ त्यतिखेर मात्रै पलाउँदै बिस्तारै आउँछ अनि हरियो एकदम दामी हुन्छ क्या फेरि। कतिचोटि तपाईँहरूले देख्नुभयो होला यतातिर होइन। त्यही छ अवस्था। अनि तपाईँहरू रोमानिया आउन चाहने साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने होइन, तपाईँहरू आउन त आउनु होला, अब रोमानिया पनि अब युरोप कन्ट्री भइहाल्यो होइन, सेन्टेन कन्ट्री भइहाल्यो। यदि तपाईँहरू यहाँ छिर्नु मात्रै भयो भने अब अरू कतै कन्ट्री, अर्को कन्ट्रीहरू जान पनि अब सजिलो हुने भयो होइन, सजिलो हुने भयो होइन, भइसक्यो। यदि तपाईँहरू अब जस्तै यहाँ रोमानियामा नभएर आफ्नो आफन्तहरू कुनै अब राम्रो कमाइ गर्न सक्ने युरोप कन्ट्रीहरूमा छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ एकदम बेस्ट हुन्छ क्या यहाँ रोमानिया आउनलाई। रोमानिया अब यहाँ आउने, आइसकेपछि यहाँबाट उतातिर आफ्नो मान्छे भएको ठाउँमा जाने, आफ्नो मान्छे भएपछि त अब यसो कामहरू मिलाइदिन्छ नि त त्यतिखेर होइन। त्यही भएर त्यस्तो भयो भने चाहिँ धेरै राम्रो हुन्छ तपाईँहरूको लागि। यदि तपाईँहरूको अर्को युरोप कन्ट्रीतिर कोही आफन्तहरू पनि छैन, रोमानिया आउँछु, रोमानियामै बस्छु, रोमानियामै काम गर्छु भने पनि तपाईँहरूको लागि राम्रै छ। अब रोमानिया पनि खासै नराम्रो ठाउँ त होइन, नराम्रो देश त होइन होइन। रोमानिया आउनको लागि चाहिँ लागत चाहिँ धेरै लागिरहेछ भन्ने मात्रै हो, धेरै ठगिरहेछ एजेन्टहरूले होइन। त्यही भएर चाहिँ अलिकति दुःख लाग्छ। यहाँ हाम्रो स्यालेरी, हाम्रो कमाइको हिसाबले त यहाँ रोमानिया आउनको लागि लागत चाहिँ धेरै नै लाग्छ क्या तपाईँको। अहिले त 8 लाखभन्दा घटीमा त कसैले नपठाउँदो रहेछ है। त्यही भएर तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ होइन, सकेसम्म कम पैसा तिरेर आउनु होला, सकेसम्म कम पैसा तिरेर आउनु होला भन्न चाहे। त्यही हो साथीहरू, लागत अनुसारमा अलिकति स्यालेरी चाहिँ कम छ क्या यो ठाउँमा, नत्र त ठिक छ नि, ठाउँ ठिक छ होइन। युरोप कन्ट्री अब जहाँ गए पनि त्यही हो। अरू युरोप कन्ट्री भन्दा त अब यो देश, अब यो कन्ट्री अलिक गरिब कन्ट्री नै हो। अनि स्यालेरीको कुरा गर्दाखेरि अब स्यालेरी पनि अलिकति अरू युरोप कन्ट्रीको तुलनामा अलिकति कम नै कमाइ हुन्छ यो ठाउँमा। त्यही हो साथीहरू, यदि तपाईँहरू अब 8-9 लाख रुपियाँ लगानी गरेर आइसकेपछि चाहिँ म चाहिँ अब 1-2 वर्ष, 2-3 वर्ष मात्रै रोमानिया बस्छु भन्ने सोचले आउनुभयो भने चाहिँ तपाईँहरू नआउँदा नि हुन्छ होइन। किनकि अब त्यति 2-3 वर्ष मात्रै दुःख गरेर त तपाईँको अब लगानी मात्रै उठाउनलाई मात्रै 1 वर्षभन्दा नि बढी लाग्छ। अनि जहाँ अब 2 वर्ष कमाएको कमाइ त केही पनि हुँदैन। हो, त्यही भएर यदि तपाईँहरू रोमानिया आउने सोच प्लान गर्नुभएको छ भने चाहिँ तपाईँहरू कम्तीमा पनि 6-7 वर्ष चाहिँ म त्यहाँ दुःख गर्छु, जस्तो भए पनि दुःख गर्छु, जस्तो कष्ट पनि सहन्छु, दुःख कष्ट गर्छु, सङ्घर्ष गर्छु भन्ने सोचले चाहिँ आउनु होला साथीहरू। त्यही भन्न चाहे। यदि तपाईँले 6-7 वर्ष यहाँ रोमानियामा बस्नुभयो भने चाहिँ केही न केही चाहिँ आफ्नो लगानी उठाएर पनि केही न केही चाहिँ गर्न सक्नुहुन्छ क्या भन्न चाहे। अब यसो भन्दै गर्दाखेरि तिमी चाहिँ अब 6 वर्ष भइसकेको छ, तिमीले चाहिँ के गर्यो त भन्ने सोच पनि होला होइन। मेरो चाहिँ कस्तो भयो भने म 6 वर्ष त म यहाँ रोमानियामा भयो, 5 पुरा भएर 6 चलिरहेछ होइन। 6 वर्षभित्रमा चाहिँ मेरो चाहिँ धेरै दुःख पाएँ क्या मैले यहाँ रोमानियामा। अब सुरुमा आउने बित्तिकै अब भने जस्तो काम परेन, अब नपरिसकेपछि अब त्यस्तै भयो होइन। त्यतिखेर अब स्यालेरी पनि थोरै थियो। अनि त्यसपछि फेरि 1 वर्षपछि फेरि कोरोना लागिहाल्यो। कोरोनाले गर्दा अब त्यस्तै 1 वर्ष जति त्यत्तिकै लस भयो, खायो, सुत्यो, बस्यो। हो, त्यही भएर नै मेरो त्यतिकै टाइम लस भएको छ यहाँ रोमानियामा होइन। त्यतिकै मेरो 6 वर्ष भएको भन्ने मात्रै हो, तर खासै मैले पनि गर्न सकेको चाहिँ छैन। अब चाहिँ केही न केही गर्छु भन्ने सोच त छ नि होइन। जब यहाँ त्यत्रो लगानी गरेर यहाँ आइसकेपछि केही न केही त सोच्नु पर्यो नि होइन। त्यही छ साथीहरू, यहाँ आइसकेपछि अब अरूको लाइलाइमा लाग्नु हुँदैन, अरूले भनेको मान्नु हुँदैन, आफ्नो पाराले चल्नुपर्छ साथीहरू। कुनैले त अब यो फलानु ठाउँमा राम्रो छ अरे, फलानु ठाउँमा स्यालेरी राम्रो छ अरे, भनेर यताउता गरेर अब भड्काउँछ होइन। अब यताउता गर्दै कामहरू चेन्ज गर्दै गयो भने चाहिँ धेरै दुःख पाउँछ कि यो ठाउँमा। यदि नेपालदेखि तपाईँ यो जुन जुन कम्पनीमा आउनु भएको छ त्यही कम्पनीमा तपाईँको अलिकति आफूलाई चित्त बुझ्दो स्यालेरीहरू छ, कमाइ भइरहेछ भने तपाईँ चेन्ज नगर्दा राम्रो क्या। यदि चेन्ज गर्दै गर्दै कामहरू चेन्ज गर्दै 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 जाँदाखेरि त भोलिको दिनमा तपाईँले धेरै दुःख पाउँछ क्या। अब अर्को कम्पनीमा अब सुरुमा भनेको बेलामा मात्रै राम्रो होला, फेरि पछि हुँदै गएपछि नराम्रो होला होइन। त्यो धेरै सोचेर धेरै बुझेर मात्रै यहाँ अब कामहरू चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यही हो, तपाईँहरू मैले भन्नुभन्दा नि तपाईँहरू यहाँ आइपुगिसकेपछि अब तपाईँहरूले पनि अब महसुस गर्नुहुन्छ होइन, थाहा पाउनुहुन्छ बिस्तारै बिस्तारै यहाँको रुल्सहरू, कामहरू कसरी चेन्ज गर्ने अनि कामहरू चेन्ज गर्दा कस्तो तरिकाले चेन्ज गर्ने, के के चाहिन्छ भन्ने विषयमा तपाईँहरूले पनि सबै बिस्तारै बुझ्नुहुनेछ होइन। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मैले तपाईँहरूको लागि, यदि तपाईँहरू अब त्यत्रो त्यत्रो लगानी गरेर रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ अब एकदम सोचेर एकदम बुझेर मात्रै आउनु होला। यसो अब नेपाल यहाँ आइसकेपछि यसो नेपाल त जाने, छुट्टीमा जाने, फेरि आउने, छुट्टीमा जाने आउने गर्दा चाहिँ राम्रो होइन। किनकि त्यत्रो लगानी गरेर आइसकेपछि 2-3 वर्ष काम गरेर फेरि फिनिसमै नेपाल गइयो भने चाहिँ केही नै फाइदा हुँदैन क्या, केही नै गर्न सकेको हुँदैन क्या, केही प्रगति नै हुँदैन, केही ऊ नै हुँदैन क्या। अब विदेश गएको रे, युरोप कन्ट्री गएको रे भन्ने एउटा केही महत्त्व नै हुँदैन। त्यही भएर धेरै सोचेर धेरै बुझेर आउनुपर्ने हुन्छ। तर तपाईँहरू जति पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो कन्ट्री पनि एकदम नराम्रो थोक्का भन्ने सम्मको चाहिँ यो कन्ट्री पनि छैन होइन, राम्रै छ, ठिकै छ। तर तपाईँहरू आउने बेलामा चाहिँ तपाईँहरूले एकदम बुझेर होइन, कामहरू बुझेर आउनुपर्ने हुन्छ। अनि प्रायः जस्तोले सबलाई कम्पनीको बारेमा मात्रै सोधिराख्नुहुन्छ। अब तपाईँहरूले नेपालमा हुँदा अनि मैले तपाईँहरूले मलाई सोधिराख्नुहुन्छ, अब मैले पनि थाहा हुँदैन कि तपाईँहरूको कम्पनी सबलाई हो कि होइन भन्ने कुरो। जब तपाईँहरू नेपालदेखि यहाँ रोमानिया आइपुग्नुहुन्छ, आइपुगिसकेपछि थाहा हुन्छ कि तपाईँहरूको, तर जुन तपाईँहरूलाई अफर लेटर दिएको हुन्छ होइन, अनि जुन तपाईँहरूको वर्क पर्मिट छ त्यो कम्पनीमा पर्छ कि पर्दैन। यदि त्यो कम्पनीमा परेन भने चाहिँ तपाईँहरू सिधै सबलाईमा रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अनि सबलाई कम्पनीमा परे पनि खासै त्यति नराम्रो त हुँदैन, किनकि तपाईँहरूको बनाउनु पर्ने डकुमेन्टहरू सबै बनाइदियो भने होइन, दिनुपर्ने पाउनुपर्ने स्यालेरीहरू सबै पायो भने त त्यो सप्लाईमा परे पनि केही फरक पर्दैन क्या। त्यही हो, मैले हरेक भिडियोहरूमा भनिरहेको छु तपाईँहरूको लागि होइन, किनकि यहाँ ठुल्ठुलो कम्पनीहरू छैन, सानो सानो कम्पनीहरू छ है। किनकि अब सानो सानो कम्पनीहरूले हामी अब आउट अफ कन्ट्रीको मान्छेहरू वर्करहरू हायर गर्न सक्दैन, त्यही भएर उनीहरूले चाहिँ ठुलो एउटा कम्पनीको सहायताले उनीहरूले चाहिँ त्यो कम्पनी मार्फत चाहिँ हामीलाई यहाँ ल्याउने, ल्याइसकेपछि चाहिँ अरू अरू कम्पनीहरूमा दिने हो क्या। हो त्यसरी मैले पहिला पनि धेरैचोटि भनिसकेको छु, अहिले फेरि पनि भनिहाल्यो। त्यस्तो हुन्छ साथीहरू होइन। तपाईँहरू यहाँ आएर जुन कम्पनीमा परे पनि त्यो कम्पनीबाट तपाईँहरूको टिआरसीहरू बनाउनु पर्ने डकुमेन्टहरू सबै बनाइदियो भने अनि आफूले तोकेर आएको स्यालेरी पायो भने चाहिँ एकदम राम्रो हो क्या, केही फरक पर्दैन। सप्लाईमा पऱ्यो भने केही फरक पर्दैन, त्यस्तो छ होइन। तपाईँहरूले सोधेर चाहिँ आउनु होला, हाम्रो चाहिँ के काम, एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला। तपाईँहरू कुन काममा, मेकानिकमा आउँदै हो कि होटलमा आउँदै हो कि वेटरमा आउँदै हो कि कुकमा आउँदै हो कि क्लिनरमा आउँदै हो कि हाउसकिपिङमा आउँदै हो कि कस्तो काममा चाहिँ आउँदै हो, एउटा न एउटा काम चाहिँ तोकेर आउनु होला। अनि किनकि तोकेर आएको काममा यहाँ परेन भने चाहिँ पछि अब त्यो अफिसको मान्छेलाई आफूले भन्ने कुरा भन्ने बाटो पायो नि त। त्यही भएर चाहिँ तपाईँहरू एउटा न एउटा काम तोकेर आउनु होला। अनि स्यालेरी, बेसिक स्यालेरीहरू तोकेर आउनु होला, कति बेसिक स्यालेरी भनेर। अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन त्यो फिक्स कुरा गरेर आउनु होला भन्न चाहे साथीहरू। अनि मैले चाहिँ पहिला पहिलाको भिडियोहरूमा यहाँ रोमानियामा नर्मली 2500 स्यालेरी चाहिँ पाउँछ भनेर मैले भनेको थियो। अनि अस्ति चाहिँ मलाई एकजनाले कमेन्ट गरिराख्नु भएको थियो, तपाईँले त अब नर्मली स्यालेरी 2500 बेसिक 2500सम्म पाउँछ भन्ने कुरा गरिरहेको थियो, तर मेरो साथीहरूले चाहिँ 2350 मात्रै पायो अरे भन्ने कुरा गर्दै थियो, कमेन्ट गर्दै थियो होइन। त्यसको बारेमा पनि तपाईँहरू बुझेर आउनुपर्ने हुन्छ क्या। तपाईँहरूले हाम्रो स्यालेरी चाहिँ कति आउँछ भन्ने कुरो नेपालदेखि नै तोकेर आउनुपर्ने हुन्छ क्या। अब तपाईँको नेपालदेखि नै तपाईँले त्यति नै तोकेर आएको भए त उनीहरूले त्यति नै दिन्छ नि त। नेपालदेखि नै तपाईँहरूले यसो बुझेर आउनुपर्ने हुन्छ क्या, हाम्रो चाहिँ स्यालेरी कति हो भनेर। अब उनीहरूले अब स्यालेरी कति भनेपछि त उनीहरूले भनिहाल्छ नि त, यति यति स्यालेरी हो भनेर। अनि त्यो नेपालबाट तोकेर आएको स्यालेरी भनेको जस्तो पाएन भने तपाईँहरूले टक्क नेपालमा फोन गरेर आफ्नो अफिसमा एजेन्ट छ भने एजेन्टलाई कल गरेर भन्नुपर्छ क्या। त्यस्तो हुन्छ साथीहरू होइन। अहिले भनेको तपाईँको त्यो 2350 भनेको त धेरै थोरै स्यालेरी हो नि। 2350 लेमा त मैले योभन्दा 6 वर्ष अगाडि काम गरेको हो, 6 वर्ष पहिला होइन। म सुरुमा आउँदाखेरि मैले नि 2300देखि सुरु गरेको हो साथीहरू। म चाहिँ किनकि मलाई झुट बोल्न चाहिँ आउँदैन, सुरुमा मैले 2300देखि काम गरेको हो। 2300 प्लस खानाको 300 ल्याइदिन्थ्यो। 300 लेले पनि यसो मिलाएर चट्ट मिलाएर यसो कन्जुस गरी गरी खान्थ्यो होइन। सुरु सुरुमा आउने बेलामा त पैसा कसरी कमाउने, पैसा कसरी जोगाउने भन्ने मात्रै सोच हुन्छ जसको पनि, मेरो मात्रै होइन जसको पनि होइन। अनि हामी चाहिँ 4-5 जना साथीहरू थियो। अब एकजनाको 300 गर्दाखेरि त 3 पञ्चे 15, 5 जनाको त 1500 ले भयो। 1500 लेले त होलसेल पुग्छ क्या। यसो मिलाएर खायो भने, यसो दारू सारू चुरोट सुरोट त्यही पैसाबाट खायो भने चाहिँ तपाईँको एक महिना होइन 15 दिन पनि पुग्दैन। यसो खानालाई मात्रै मिलाएर खायो भने चाहिँ एकदम पुग्छ, होलसेल पुग्छ होइन। त्यही छ, आफूले जस्तो मिलाएर गर्नुहुन्छ त्यस्तै हुन्छ होइन। त्यो खर्च कति गर्ने, कति सेभ गर्ने भन्ने चाहिँ त्यो आफूमा डिपेन्ड पर्छ साथीहरू। त्यही हो, तपाईँहरूलाई आज यसो फेरि रोमानियाको बारेमा हल्का फुल्का कुराहरू गरिहाल्यो। आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला साथीहरू। तपाईँहरू अब जतिजना रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ, तपाईँहरू चाहिँ एकदम बुझेर सोचेर आउनु होला। मैले अब जति मैले यहाँ देखेको, जति मैले जानेको सबै कुरा तपाईँहरूलाई भनिहालेँ होइन। त्यही छ, तपाईँहरू अब युरोप कन्ट्री आउने नै भइसकेपछि धेरै सोचेर धेरै बुझेर आउनु होला। अनि त्यही हो, यहाँ आइसकेपछि चाहिँ एकदम फ्रिली काम गर्न पाउनु पर्यो साथीहरू होइन। यसो अब यहाँ आइसकेपछि उतातिर फ्यामिलीको टर्चर, फेरि गर्लफ्रेन्डको टर्चर, बोयफ्रेन्डको टर्चर, बुढीको टर्चर यताउति चाहिँ हुनु भएन। एकदम आनन्दले फ्रिली काम गर्न पाउनु पर्यो। त्यही छ। हाम्रो नेपालीहरूले यहाँ अलिअलि कुनैले अब कुनै झुन्डेर मर्ने होइन, कुनै आत्महत्या गर्ने, कुनै अब दारू खाएर मर्ने, त्यस्तो त्यस्तो हुनु भनेकै यसो धेरै टर्चर भएको कारणले नै त्यस्तो गर्दो रहेछ कि कुनैले चाहिँ होइन। त्यही हो, आफ्नो रोमानिया होइन मात्रै होइन, जुनसुकै देशमा गयो भने एकदम फ्रिली काम गर्न पाउनुपर्छ। कतैबाट टर्चर धेरै भयो भने एकतिर हामीलाई यहाँ कामको टर्चर पनि हुन्छ होइन, यहाँ साहुको टर्चर हुन्छ, कामको टर्चर हुन्छ, अनि एकतिर फ्यामिलीको टर्चर भयो भने त एकदम मान्छेको सहनै नसक्ने हुन्छ नि त होइन, डिप्रेसनमा पुग्ने अवस्था आउँछ। त्यही भएर मान्छेहरू दारू खाने, जाँड रक्सी खाने, चुरोट खाने, अनि झुन्डेर मर्ने, आत्महत्या गर्ने कारण नै त्यही हो क्या। त्यही भएर एकदम फ्रिली, एकदम सोचेर, एकदम बुझेर आउनु होला। अनि जतिजना तपाईँहरूको आफन्तहरू रोमानियामा बसिराख्नु भएको छ होइन, रोमानियामा काम गरिराख्नु भएको छ, यदि उहाँहरूको फ्यामिलीले पनि यो भिडियो हेरिराख्नुहुन्छ भने चाहिँ, हेर्नुभयो भने चाहिँ आफ्नो आफन्त कोही यहाँ रोमानियामा छ भने उहाँहरूले धेरै टर्चर नदिनु होला होइन, नगर्नु होला। किनकि यहाँ अब यहाँको मान्छे अलिकति साइको हुन्छ होइन, अलिकति पागल टाइपको हुन्छ। त्यही भएर हामीलाई यहाँ कामको पनि एकदम टर्चर हुन्छ। एकतिर फ्यामिलीको टर्चर भयो भने त एकदम दिमाग ह्याङ हुन्छ क्या। हो, त्यही भएर जो जतिजनाको फ्यामिलीहरू विदेशमा हुनुहुन्छ होइन, धेरै टर्चरहरू नदिनु होला भन्न चाहे। अब कुनैको त अब टर्चर दिइसकेपछि कुनैको त सहन सक्ने क्षमता हुँदैन नि त। सहन सक्ने क्षमता नभएपछि कुनैले चाहिँ त्यस्तो नराम्रो बाटोहरू रोज्छ क्या, आत्महत्या गर्ने, झुन्डेर मर्ने, त्यस्तो त्यस्तो बाटोहरू रोज्छ होइन। त्यही भएर सकेसम्म आफ्नो परिवार, आफ्नो फ्यामिलीहरू जो कोही पनि विदेशमा, जस्तै स्वदेशमा विदेशमा जा भयो भने एकअर्कालाई टर्चर हुने काम चाहिँ नगर्नु होला साथीहरू, त्यही भन्न चाहेँ। त्यही छ मेरो आजको भिडियो साथीहरू, आजको भ्लग यस्तै यस्तै भनौँ न, आजको भिडियो यस्तै भयो। तपाईँहरूले के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता भिडियोहरू बनाउँदै जानेछु साथीहरू। देख्न सक्नुहुन्छ यो होटेलहरू चाहिँ भर्खर भर्खर रिपेयर गर्दैछ है। म आउँदादेखि नै यो होटल जस्तो थियो त्यस्तै छ, 3 वर्ष हुन लाग्यो। तैपनि यहाँको होटेलहरू जस्तै घरहरू चाहिँ कन्ट्याक्ट हुँदो रहेछ क्या, यति वर्षभित्रमा चाहिँ बनाएर सक्छु भन्ने कन्ट्याक्ट हुँदो रहेछ। त्यो कन्ट्याक्टभन्दा अगाडि सके पनि फेरि खै के हो, फाइन पर्छ कि के पर्छ रे। अब त्यो कन्ट्याक्टभित्र ढिलो सके पनि फाइन पर्छ रे, कस्तो कस्तो ठ्याक्कै कन्ट्याक्टभित्र नै सकाउनु पर्ने छ अरे क्या यिनीहरूको चाहिँ। देख्न सक्नुहुन्छ यहाँ यस्तो खडेरो एउटा छ है, यो कति वर्षदेखि जस्तोको तस्तै छ। हो यो एउटा यताको चाहिँ यो भर्खर अस्ति विन्टर लागेपछि सुरु गरेको, तपाईँको 1-2 महिनामा यस्तो दामी बनाइसक्यो यो। अब यो समरदेखि त यो यसले पैसा मालामाल छाप्न थालिहाल्छ। त्यही छ यस्तो यहाँतिरको सिस्टमहरू, ठाउँहरू। बिस्तारै बिस्तारै तपाईँहरूले म देखाउँदै जानेछु रोमानियाको बारेमा। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने फेरि पनि एकचोटि दोहोऱ्याएर भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। Bye bye.